काठमाडौंको मखनमा आज बिहानै दयाराम श्रेष्ठको घरमा आगलागी भयो र उहाँको घर जलेर ध्वस्त भयो र उहाँको घरसँगैका अन्य तीनवटा घरमा पनि आगो सल्कियो। यस क्रममा एकजना महिलाको मृत्यु भएको छ। ग्यास चुहेर आगलागी भएको भन्ने प्रारम्भिक अध्ययनको रिपोर्टले बताएको छ। दयाराम श्रेष्ठको घरसँगैको रुकेश श्रेष्ठको पाँच तले घर र सँगै रहेको कैलाश श्रेष्ठ र विकास श्रेष्ठको घरमा पनि क्षति भएको काठमाडौँ वडा नम्बर 24 का वडा अध्यक्ष विनोद कुमार राजभण्डारीले जानकारी दिनुभएको छ। काठमाडौँको मखनटोलमा आजभन्दा 5-6 वर्ष पहिला पनि यसै गरी ग्यास चुहिएर आगलागी भएको थियो र त्यति बेला पनि ठुलो क्षति भएको थियो।
धन्न त्यो मान्छे त्यति हिँड्न सक्ने रहेछ भन्नु न। अरू पनि मान्छे छ त्यहाँ माथि? के ग्यास लिक भएको?
काठमाडौँको मखनटोल मखन क्षेत्र साँगुरा गल्लीहरूले भरिएको छ र त्यहाँ चाहिँ दमकल घरसम्मै पुर्याउन पनि अप्ठ्यारो अवस्था छ। त्यसले गर्दा दमकल गएर त्यहाँ आगो निभाउनु ने बेलासम्ममा आगो फैलिएर क्षति हुने गरेको पहिला पहिलेको घटनाहरूले देखिन्छ। र 6 वर्ष अगाडि पनि मखनमै त्यहाँ आगलागी भएको थियो र ठुलो क्षति भएको थियो। यसरी आज पनि बुधबार मखनमा आगलागी भएको छ। अहिले आगो नियन्त्रणमा लिएको छ, तर दयाराम श्रेष्ठको घर चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने दयाराम श्रेष्ठकै घरमा एकजना महिलाको मृत्यु भएको बुझिएको छ र सँगै रुकेश श्रेष्ठ र कैलाश श्रेष्ठ र विकास श्रेष्ठको घर पनि क्षति भएको छ।